ल, अब यो 4 नम्बरको क्वेसनहरू यहाँबाट गरौँ। 4को पहिला ए नम्बर क्वेसनबाटै सुरु गरौँ है त। 4को एमा छ 1 + 3 + 6 + 10 गरेर दिएको छ। यसको पहिला यन्थ टर्म निकाल्नु पर्ने छ र सम निकाल्नु पर्ने छ। टिएन निकाल्नु पर्यो र एसएन सम पनि निकाल्नु पर्ने छ। अहिलेसम्म यहाँभन्दा अगाडिको पार्टहरूमा हामीले यन्थ टर्म चाहिँ निकाल्न सकेका थियौँ, सजिलो थियो। कस्तो खाले क्वेसनहरू थियो भन्दा कि अर्थमेटिक प्रोग्रेसन र कि ज्योमेट्रिक प्रोग्रेसनमा थियो, ट्याक्क फर्मुला लगाउँदा बित्तिकै सकिन्थ्यो भने अहिले यहाँको क्वेसनमा यसमा हेरौँ त, यसमा 1, 3, 6 र 10 हुँदै गएको छ। यो अर्थमेटिक प्रोग्रेसनमा छ कि ज्योमेट्रिक प्रोग्रेसनमा छ भनेर चेक गर्दा 3 - 1, 6 - 3, 10 - 6 यस्तै डट डट गयो भने यहाँ 2, यहाँ 3 र यहाँ 4 हुँदै यसरी गयो। न यो अर्थमेटिक प्रोग्रेसनमा रहेनछ, अब ज्योमेट्रिक प्रोग्रेसनमा पनि छैन। 3 बाई 1 भनेको 3 नै भयो, 6 बाई 3 भनेको 2 भयो, भनेपछि यो ज्योमेट्रिक प्रोग्रेसनमा पनि छैन। 10 बाई 6 भयो, ज्योमेट्रिक प्रोग्रेसनमा छैन। सो यसरी अर्थमेटिक पनि छैन, ज्योमेट्रिकमा पनि छैन भने एउटा अर्को फरक तरिकाले हामीले यसको सम निकाल्न सक्छौँ। यहाँनिर हेर्दाखेरि यो त छैन, तर यसरी अर्थमेटिक चेक गर्दै गर्दाखेरि यो जुन डिफरेन्स आयो नि, यो 2, 3, 4 चाहिँ त हाम्रो अर्थमेटिक प्रोग्रेसनमा छ। यस्तो भयो भने पनि हामीले सजिलै काम गर्न सक्छौँ। अब यस्तो केसमा के गर्ने त भन्दाखेरि टिएनलाई जेनरल टर्म मान्ने र एसएनलाई सम मानेर sum of up to n टर्मसम्म मानेर यसरी काम गर्छौँ। ल हेरौँ है त, SN equal to 1 + 3 + 6 + 10 plus 4 dot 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 plus TN राखिदिउँ है त। अब के गर्ने त, फेरि एसएन राखिदिने यहाँ एसएन, र यो माथिको टर्महरूलाई एक स्टेप उतापट्टि फरवर्ड गर्ने। एक स्टेप उतापट्टि फरवर्ड गरिसकेपछि के हुन्छ त भन्दाखेरि यो 1लाई 3को तल राखिदिउँ, 3लाई 6को तल राखौँ, यसरी 6 एक स्टेप उतापट्टि फरवर्ड भएको छ, अरू केही गरिएको छैन। टिएन पनि एक स्टेप उतापट्टि गयो, योभन्दा अगाडि चाहिँ टिएन माइनस 1 राख्न मिल्ने भयो, जेनरलाइज गरेर राखेको। भनिसकेपछि हामीले के गरेको रहेछ, यसलाई उतापट्टि, यसलाई उतापट्टि, यतापट्टि, यतापट्टि, यसलाई यतापट्टि यसरी राखेको रहेछ। एक स्टेप सिफ्ट गरियो र कन्फ्युजन नहोस् भनेर योभन्दा तलतिर चाहिँ 0 राखिदिने। र अब चाहिँ हाम्रो सबट्र्याक्सन गर्छौँ है त। सल्भिङ गर्नलाई माइनस यहाँ राख्छौँ, minus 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 यसरी भयो। अब यति गरिसकेपछि के आउँछ, एसएन माइनस एसएन भनेको अगाडि पार्टमा 0 भयो, 1 माइनस 0 भयो है। अर्को आयो 3 माइनस 1, 6 माइनस 3, 10 माइनस 6 हुँदै टिएन माइनस टिएन माइनस 1 आयो र लास्टमा टिएन आयो। टिएन माइनस टिएनलाई अगाडि ल्याइदिउँ, कति हुन्छ, प्लस टिएन भयो, 1 minus 0 1, 3 minus 1 2, 6 minus 3 3, 4 हुँदै अप टु एन टर्मसम्म गयो। यो टिएन त यतापट्टि आएको छ, यो टिएन माइनस 1 को ठाउँमा यो अप टु एन टर्मसम्म कसरी लेखियो, यो कुरा चाहिँ राम्रो कुरा हो। यो यसरी आएको छ, यसलाई एउटा सिम्पल इक्जाम्पल दिउँ। मानौ TN equal to A plus B plus C छ। खास चाहिँ तिनवटा टर्म हो, मैले यहाँदेखि टी3 राखिदिएको नि हुन्थ्यो, तिनवटा टर्महरूको जोडेको छ, 1 2 तिनवटा टर्म छ। अब यो माथि मैले जे काम गरेको थिएँ त्यही खाले फर्मेटमा यहाँ क्वेसन गर्छु। ल हेरौँ, ल यसलाई मैले यहाँ टिएन राखेँ, एसएन राखेको भए हुन्थ्यो, एसएनै राखिदिउँ, ल एसएनै राखिदिउँ, ल यहाँ पनि एसएन राखिदिएँ, एक स्टेप छोडिदिएँ, एलाई यतापट्टि, बीलाई यतापट्टि र सीलाई यतापट्टि राखेँ, यसको तल 0 राखेँ। अब घटाएको यही काम गरेको थियो, एसएन एसएन 0 भयो, यहाँ ए माइनस 0, त्यसपछि बी माइनस ए, त्यसपछि सी माइनस बी र माइनस सी भयो।
यो सिएनलाई अगाडि ल्याइदिएँ त, A plus B minus A plus C minus B। कतिवटा टर्म बाँकी रह्यो त यतापट्टि हेरौँ त, एउटा, दुईवटा, तिनवटै टर्म बाँकी रह्यो। सुरुवात गर्दाखेरि पनि हामीले के गरेका थियौँ, तिनवटै टर्म थियो। यो क्यालकुलेट गर्दाखेरि पनि तिनवटै टर्म आएको छ। यसलाई सिएन नलेखेर सिएन हो यहाँ, यसरी कुरा बुझ्नु पर्यो है, सिएन। सी आएको हो, यो सी चाहिँ अगाडि आएको छ। यसरी हामीले यन टर्म लेख्न सकेको कुरालाई सिम्पल यो इक्जाम्पलबाट बुझ्न सक्छौँ। अब के छ त, टिएन इक्वल टु are, यो भनेको के हो त, 1 प्लस 2 प्लस 3 हुँदै up to n term, sum of first n term हो। यसको फर्मुला के हो त, n n plus 1 by 2, अझै मिलाएर लेख्यौँ, Tn equal to 1 by 2 n square plus n, sum of first n terms। ल यहाँ किन समको फर्मुला लगाइएको हो, भएपछि किन जेनरल टर्मको लगाइएको थियो? यहाँ कसै कसैले यसमा के गल्ती गर्छ भन्दाखेरि यसको भ्यालु यन लेखिदिन्छ। यहाँ यन लेखेको गल्ती हो नि त, किन एकचोटि चेक गरौँ नि त। ल यनको भ्यालु 2 राखिदिउँ, टी टू भयो, 1 plus 2, 2 square plus 2, 1 by 2, 4, 4 plus 6, 4 plus 2 भनेको 6 भयो, काट्दाखेरि 3 आयो। सेकेन्ड टर्म चाहिँ 3 हुनुपर्छ भन्छ यो फर्मुलाले, ठिक छ कि छैन माथि चेक गरौँ। सेकेन्ड टर्ममा 3 नै छ भनेपछि हामीले गरेको काम चाहिँ क्लियर कट रूपमा मिलेको रहेछ भन्ने कुरा थाहा भयो हो। त्यही भएर यहाँ हामीले यन राखेको भए, टिएन इक्वल टु यन राखेको भए, ल यनको भ्यालु 2 राखिदिँदा 2 हुन्थ्यो, सेकेन्ड टर्म यसले 2 भन्थ्यो, सेकेन्ड टर्म 2 छैन, सेकेन्ड टर्म 3 छ। सो यो कारणले गर्दा पनि हामीले यो गरेको भन्ने कुरा बुझ्नु पर्यो। अब टिएन मात्र निकालेर भएन, सम पनि निकाल्न भनेको छ, समतर्फ जाउँ। सम भनेको यो त Sn equal to summation Tn, summation टिएनलाई यसरी राखिदिउँ, 1 by 2 summation n square plus summation n हुन पुग्यो। समेसन एन स्क्वायर भनेको n n plus 1 twice n plus 1 by 6 formula हो। समेसन एनको फर्मुला के हो, n n plus 1 by 2 हो। कमन टर्मलाई अगाडि ल्याइदिने, कमन टर्म हुन्छ n n plus 1 by 2 हुन्छ, भित्र बाँकी रह्यो twice n plus 1 by 3 र यतापट्टि बाँकी रहेको छ 1, n n plus 1 by 4 यतापट्टि बाँकी छ भने यसको एलसिएम 3 लिने हो भने twice n plus 1 plus 3 भयो। यसलाई n n plus 1 twice n plus 4 by 4 into 3, n n plus 1 2 common लियो भने n plus 2 by 4 into 3, 2 1 जा 2 2 जा गर्दा हाम्रो एन्सर आयो n n plus 1 by n plus 2 by 6 SN भनेको। अब फर्मुला मिल्यो कि मिलेन भनेर एनको भ्यालुमा 2 राखेर चेक गर्छु। Plus 2 2 2 plus 1 2 plus 2 by 6, 2 into 3 into 4 by 6, 6ले 2 3 जा 6 पनि कट भयो, 4 आउनु पर्यो। पहिलो दुईवटा टर्म्सहरूको सम्स, पहिलो दुईवटा टर्म्सहरूको सम्स 4 आउनु पर्यो, हो कि होइन हेरौँ त माथिबाट। ल पहिलो दुईवटा टर्ममा 1 1 र 3 जोड्दाखेरि 4 आउँछ। हामीले गरेको कुरा क्लियर कट मिलेको छ, यसरी चेक गर्न सकिने भयो। अब सेकेन्ड क्वेसनतर्फ जाउँ। सेकेन्ड क्वेसनमा छ 3 plus 6 plus 11 plus 12। यसलाई पनि ज्योमेट्रिक सिरिजमा छ कि अर्थमेटिक सिरिजमा छ भनेर खोजौँ। यो ज्योमेट्रिकमा पनि छैन, अर्थमेटिकमा पनि छैन, क्लियर देखिन्छ, त्यही भएर लेट गरौँ। लेट एसएन इक्वल टु के गर्ने त भन्दाखेरि 3 plus 6 plus 11 plus 18 plus टिएनसम्म जाउँ र फेरि यहाँ एसएन लेखौँ, एक स्टेप छोडिदिउँ, 3 plus 6 plus 11 plus 18 plus dot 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 गरौँ, एक स्टेप फरवर्ड गरौँ, टिएन यतापट्टि एक स्टेप घटाइदिउँ, Tn minus 1, यसको तल कन्फ्युजन नहोस् भनेर 0 राखिदिउँ। Minus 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 गरौँ, यो 0 यो कट भयो, यहाँ चाहिँ 0 आयो। यतापट्टि 3 माइनस 0 भनेको 3, 6 माइनस 3 भनेको 2, 11 माइनस 6 गरिदिउँ त कति आयो? 5 आयो। त्यसपछि कति आइरहेछ? यो 6 माइनस 3 भनेको यहाँ 3 राख्नुपर्ने हुन्छ, गल्ती गरिएछ। अब 18 माइनस 11 गरौँ, 7 आयो। प्लस डट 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 गरौँ, प्लस टिएनबाट टिएन माइनस 1 सबट्र्याक्ट भयो, माइनस टिएन यहाँ पुग्यो, और Tn equal to 3 plus 3 plus 5 plus 7 plus यसलाई अप टु एन टर्मसम्म गर्न पाइयो अहिलेको अनुसार। किन यस्तो गरेको भनेर पनि पुरा क्लियर हामीले गरेका छौँ। अप टु एन टर्मसम्म भयो, तर यहाँ अप टु एन टर्मसम्म भए पनि यहाँ पनि 3 छ, यहाँ पनि 3 छ, अनि बल्ल 5 7 छ। यो 3सँगै लिने हो भने त यो अर्थमेटिकमा पनि छैन, ज्योमेट्रिकमा पनि छैन, तर यसलाई मात्र छोडेर लिने भने त यो अर्थमेटिकमा छ। एउटा 3लाई छोडेर लियो भने त अर्थमेटिक हुन्छ, एउटा टर्म चाहिँ छोडियो यहाँ, भनेपछि यस्तो गर्न पाइयो, 3 plus 3 plus 5 plus 7 plus कति अप टु एउटा टर्म छोडिसकेपछि एन माइनस 1 टर्म्स भयो नि त। अब हाम्रो फर्मुला त एन टर्म्सवाला फर्मुला थियो, अब एन माइनस 1 टर्म्सवाला लगाउनु पर्यो। हाम्रो यो फर्मुला कस्तो गरिन्थ्यो? S n equal to n by 2 2a plus n minus 1 into 2। यो त अप टु एन टर्म्सवाला फर्मुला हो, भनेपछि यसै एन माइनस 1 टर्म्स देखियो यहाँ, भनेपछि यो एस एन माइनस 1 राखिदिने, एनको ठाउँमा एन माइनस 1 राख्ने। यो फर्मुला लगाउनु पर्ने आवश्यकता देखियो यो क्वेसनमा, एन माइनस 1 टर्मसम्म भनेको कारणले गर्दाखेरि यो फर्मुला म लगाउँदैछु है त। ल ओके, अब हाम्रो टिएन केमा चेन्ज हुने भयो त? Tn equal to 3 plus Enco ठाउँमा n minus 1 by 2, 2a को ठाउँमा 3 प्लस एन माइनस 2 हुन पुग्यो। डी भनेको त कमन डिफरेन्स हो नि त, 5 माइनस 3 7 माइनस 5 3 आयो, 2 आयो, यसरी भयो। यो टर्मलाई चाहिँ हामीले त्यसै राखेका छौँ, त्यसभन्दा पछाडिको टर्ममा मात्र फर्मुला लागेको छ यो। 6 plus 2n minus 4, 2n 6 minus 4 भनेको 2, 3 plus n minus 1, 2 common आयो, n plus 1 divide by 2, 2 2 cut भयो। ओपन गरिदिउँ यो 3 plus n plus 1 n minus n square minus 1 a square minus b square n square plus 2। ल बल्ल हाम्रो जेनरल टर्म मात्र आयो यहाँ। जेनरल टर्म चाहिँ Tn equal to n square plus 2 भयो। यो मैले गरेको कुरा मिलेको छ कि छैन भनेर T3 राखेर विचार गर्छु। 3 square plus 2 9 plus 2 11। अब थर्ड टर्म 11 छ कि छैन हेरौँ है। यहाँ थर्ड टर्म पनि 11 नै छ क्वेसनमा, थर्ड टर्म 11 छ। सो हाम्रो कुरा मिलेको रहेछ। जेनरल टर्म निकालेको कुरा मिलाएको छ। अब सम निकालौँ। Sn equal to summation Tn summation n square plus summation 2। N square भनेको फर्मुला के हो? N n plus 1 twice n plus 1 by 6 हो भने समेसन 2 लाई त के लेख्न पाइयो? 2n। 2 दुईटा भनेको भए 2 दुईवटा जोडेको भए के गरिन्थ्यो? 2 into 2 equal to 4। दुई तिनवटा जोडेको भए के गरिन्थ्यो? 2 into 3 equal to 6। चारवटा जोडेको भए के गरिन्थ्यो? 2 into 4 equal to 8 गरिन्थ्यो। अब 2 कतिवटा छ? एनवटा छ भनेपछि 2 इन्टु एन गर्नु पर्यो भएर 2n लेखेको हो। ल अब त हामीले यसलाई एलसिएम लिने, यताउति राख्ने काम मात्र बाँकी हो। माथिबाट एन कमन, यतापट्टि n plus 1 twice n plus 1 by 6 plus 2 बाँकी। अब यसलाई मिलाएर राखौँ। एन बाई 6 भित्र मल्टिप्लाई गरौँ, 2 n square plus n plus twice n plus 1, 6 ले मल्टिप्लाई गरिदिउँ 12, n by 6 2 n square 3 n plus 13। ल हाम्रो एन्सर सकियो। अब एन्सर मिलेको छ कि छैन भनेर चेक गर्नलाई मैले 2 राखेर चेक गर्छु, हेरौँ। अब यो फ्याक्टर हुन्छ भने फ्याक्टरमा लैजाने हो के अरे, फ्याक्टर नभए यत्तिकैमा छोडिदिने। 2 राखेर हेरौँ, यो भनेको 2 by 6 2 into 2 square 3 into 2 plus 13, यो 1 बाई 3 भयो, 2 इन्टु 4 3 2 जा 6 प्लस 13 आयो। अब यस पछाडि 1 बाई 3 यहाँ आयो, 4 2 जा 8 प्लस 6 प्लस 13 आयो। ल चेक गरौँ त, अब यो दुईटा टर्म जोड्दाखेरि आएको सम हो। अब कुरा मिलेको छ कि छैन भनेर चेक गर्ने। चेक गर्दाखेरि हामीसँग 8 plus 6 plus 13 divide by 3 गर्दाखेरि यसको एन्सर आउँछ 9 आयो। दुईटा टर्म जोड्दाखेरि 9 आएको छ र एन्सर ठिक छ कि छैन क्वेसन हेरौँ। माथि दुईटा टर्म्स, दुईटा टर्म कति हो? 3 र 6 जोड्दाखेरि फर्स्ट दुईटा टर्म भनेको 3 र 6 हो। ल 3 प्लस 6 9 मिलेको छ, 3 प्लस 6 इक्वल टु 9, हाम्रो एन्सर सही छ भन्ने कुरा थाहा भयो। ओके, अब मेरो एन्सर चाहिँ यहीँसम्म हो, यो चाहिँ चेक गरेको हो आफू कन्फर्म हुनको लागि। ल अब बाँकी अन्य क्वेसनहरू फेरि गरौँ। फोकस सी नम्बरबाट जाउँ। यसलाई पनि मैले एसएन सपोज गरिहालेँ। 1 प्लस 2 प्लस 7 प्लस 16 छ, यसलाई डट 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 गर्दै प्लस टिएनसम्म पुऱ्याएँ र फेरि एसएन लेखेर एक स्टेप छोड्दै 1 प्लस 2 प्लस 7 प्लस 16 हुँदै प्लस टिएनसम्म पुगेँ र एक स्टेप कम गर्ने हो भने टिएन माइनस 1 हुन आउँछ र यहाँ प्लस डट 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 डटमा लगेँ र यस्तो गरेँ र यसको तल चाहिँ 0 राखेर प्लस गर्दैछु, सब्ट्र्याक्सन गर्छु सेम अहिलेको तरिकाले 0। हामीले अब यहाँनिर 1 माइनस 0 गर्दा 1 आयो, 2 माइनस 1 भनेको 1 आयो, 7 माइनस 2 भनेको 5 आयो। अब 16 माइनस 7 गरिदिउँ, 16 माइनस 7 गर्दा 9 आयो। यसरी डट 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 हुँदै प्लस टिएन माइनस टिएन माइनस 1 सम्म पुग्यो र माथिको यतापट्टिको टिएन छँदैछ। अब टिएन भइसकेपछि हामीले अब के गर्ने त, यो अर गरौँ, टिएनलाई अगाडि ल्याइदिउँ, माइनस टिएन अगाडि आउँदा प्लस टिएन भयो, यतापट्टि 1 प्लस फेरि 1 प्लस 5 प्लस 9 हुँदै गयो अप टु टु एन टर्मसम्म, एन टर्मसम्मै यहाँ भएको अवस्था हो। र अब एन टर्मसम्म भइसकेपछि अब यदि यहाँनिर यो यतिलाई मात्र राख्ने हो भने यो अर्थमेटिक प्रोग्रेसनमा छ, तर यो वानले गर्दा हामीलाई समस्या पारिरहेको छ भने मैले के गर्छु, टिएन इक्वल टु 1, यसलाई मात्र राखिदिएर 1 plus 5 plus 9 plus up to एउटा टर्म घटेको कारणले गर्दा एन माइनस वान टर्म्स गर्न मिल्यो। सो अब एन माइनस वान टर्म्सवाला फर्मुला लगाउँछु। त्यो फर्मुला केले दिन्छ? N minus one by 2 2a plus n minus one minus one into डीले दिन्छ। हाम्रो फर्मुला त खास n 2a n minus one into d हो, त्यही खाले फर्मुला भएको छ। N by 2 2a plus n minus one into d भयो है। 2a plus n minus one into d भयो। एनको ठाउँमा एन माइनस वान राखेको छु, यही फर्मुला मैले युज गर्छु है त। Equal to 1 plus n minus one by 2 2a, a first term भनेको वान हो, plus n minus one minus one भनेको एन माइनस टू भयो। कमन डिफरेन्स भनेको फाइभ माइनस वान भनेको फोर आइरहेको छ। अब यसलाई मिलाएर लेखौँ, 1 plus n minus one by 2 2 plus four n minus four two जा एट भयो। 1 plus n minus one by 2 four n minus six आयो। टू कमन लिइदियो भने n minus one into two common लियो भने two n minus three divide by two, two र टू कट भयो। आखिरमा आयो one n minus one twice n minus three। अझै यसलाई मल्टिप्लाई गरौँ, 1 plus 2n square minus three n minus two n plus three multiply गरियो, two n square minus five n plus four आयो। एन्थ टर्म चाहिँ यस्तो पो आयो त, two n square minus five n plus four आयो। सम निकालौँ। सम भनेको Sn equal to summation Tn two summation n square minus five summation n plus summation four हो। भ्यालु राखिदिउँ, टु एन स्क्वायर भनेको n n plus one twice n plus one by six हो। एन भनेको n n plus one by two हो र समेसन फोर भनेको फोर एन हो। अब के गरिदिउँ त भन्दाखेरि एलसिएम भन्दा पहिला यसलाई काटिदिउँ, टू वान जा टू थ्री जा, र सबबाट एन कमन आउने देखियो, एन कमन लिइदिउँ। एन कमन लिइदिइसकेपछि अगाडि एन प्लस वान पछाडि twice n plus one by three minus five by two n plus one र फोर आयो। ल, यस पछाडिको त एलसिएमले नै काटकुट पार्ने राख्ने काम चाहिँ होमवर्कको रूपमा छोड्दैछु। अब हामी लास्ट क्वेसन गर्दैछौँ फोरको। फोरको लास्ट क्वेसनमा छ, फोरको डीमा 1 plus 5 plus 10 plus 16 plus 23 छ। यसलाई पनि सेम त्यही गरौँ अगाडिको जस्तो, एसएन राखिदिउँ यहाँ, 1 plus 5 plus 10 plus 16 plus 23 राखौँ, डट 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 जाउँ, प्लस टिएन गरौँ। यो अर्थमेटिक पनि सिरिजमा पनि छैन, जोमेट्रिक सिरिजमा पनि छैन, त्यही भएर यो हाम्रो नयाँ ट्रिक तरिकाले काम गर्दैछौँ। यहाँ वानलाई यतापट्टि स्टेप फरवर्ड गरौँ र यहाँ जिरो ल्याइदिउँ, 0 plus 1 plus 5 plus 10 plus 16 plus 20, त्यही सार्दै गएको छ र एक स्टेप अगाडिबाट सारेको छ, एक स्टेप अगाडि लगेर सारेको छ। अब यतापट्टि प्लस टिएन माइनस वान आयो, सेम टु सेम सारेको छ।
Minus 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 गरौँ। यो 0 आयो, 1 माइनस 0 भनेको 1, 5 माइनस 1 भनेको 4, 10 माइनस 5 भनेको 5, यो चाहिँ 6 आयो। यस्तै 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 भएर जाने भयो। अर्को चाहिँ 7 आउने भयो, डट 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 जाउँ, plus TN minus TN minus 1 आयो, यतापट्टि माइनस टिएन आयो। अब टिएन चाहिँ अगाडि आयो र बाँकी रहेको 1 plus 4 plus 5 plus 6 plus 7 हुँदै up to n टर्मसम्म पुग्यो। एन टर्मसम्म पुगिसकेपछि अब सम लगाइदिउँ। यो 1 बाहेक अरू सबै अर्थमेटिक प्रोग्रेसमा भएको कारणले 1लाई यतापट्टि र अरूलाई सेपरेट गरिदिउँ। 4 plus 5 plus 6 plus 7। अब यो चाहिँ केमा भयो, एक स्टेप घटेको कारणले गर्दा up to n minus 1 terms हुन पुग्यो। अब up to n minus 1 term भइसकेपछि अब हामीले लगाउने फर्मुला पनि एनको नभएर एन माइनस 1को हुन्छ। 2a plus Enco ठाउँमा n minus 1 minus 1 into d, यो फर्मुला लाग्ने गर्छ। अब यही फर्मुला अनुसार मैले अगाडि बढाउँदैछु। 1 त्यत्तिकै बस्यो र यसको लागि गरौँ एन माइनस 1 बाई 2। यो 1 चाहिँ त्यस्तै यहाँ आएको छ, यसको लागि मात्र यो फर्मुला लाग्दैछ। हेरौँ, 2 इन्टु ए को ठाउँमा 4 छ प्लस एन माइनस 2 भयो, डी भनेको 5 माइनस 1 भनेको 1 भयो र 1 plus n minus 1 by 2, यो 8 प्लस एन माइनस 2 हुन पुग्यो, 1 plus n minus 1 by 2 र एन माइनस नभएर एन प्लस 6 हुन पुग्यो। अब यसमा काटकुट त हुने भएन, एलसिएम दिइदिउँ, 2 plus n minus 1 n plus 6 whole upon 2 भयो। 2ले एलसिएम लिएर मल्टिप्लाई गरेको छ। अब मिलाइदिउँ, 2 प्लस मल्टिप्लाई गरौँ, n square plus 6 n minus n minus 6 by 2 गरौँ। अझै यसलाई मिलाउनु हो भने n square plus 5 n minus 4 आयो बाई 2। जेनरल टर्म चाहिँ यो भयो। टिएन चाहिँ 1 by 2 n square plus 5 n minus 4 हुन पुग्यो र एसएन भनेको यसैलाई सम निकाल्ने हो, समेसन टिएन 1 बाई 2लाई बाहिर राखिदिउँ र summation n square plus 5 into summation n minus summation 4 राखौँ। अब फर्मुला लगाइदिउँ है त। 1 बाई 2 समेसन एन स्क्वायरको formula n n plus 1 twice n plus 1 by 6 हुन आउँछ। समेसन एनको formula n n plus 1 by 2 आउँछ र समेसन 4को फर्मुला 4 एन हुन आउँछ। अब यसलाई के गर्ने, कमन पार्टलाई अगाडि तानेर अरू सबैलाई एलसिएम लिएर अगाडि सबमा एन चाहिँ कमन आउँदो रहेछ, एन बाई 2। अब बाँकी पहिलो टर्ममा n plus 1 twice n plus 1 by 6 हुनु पर्यो। सेकेन्ड टर्ममा 5 by 2 n plus 1 हुनु पुग्यो र लास्ट टर्ममा माइनस 4 मात्र हुनु पुग्यो। अब यसलाई एलसिएम लिइदिने, यतापट्टि यताउति गऱ्यो भने नमिल्ने कुरो हुँदै भएन। यो पार्ट पछिको लागि मैले होमवर्कमा राखिदिएँ है, एसडब्लु। ल अब यहाँ यो 5 को क्वेसनलाई एकचोटि हेरौँ। 5मा एउटा 1 2 3 हुँदै गएको छ र अर्को चाहिँ एन, एन माइनस 1 र एन माइनस 2 हुँदै दुईटा सिक्वेन्सलाई मल्टिप्लाई गरेर बिचमा प्लस राखेर सिरिज बनाएको छ। यहाँनिर यो 1, यो 2 र 3लाई मैले लिएँ भने यो एन, यो एन माइनस 1 र यो एन माइनस 1 सेकेन्ड सेकेन्डलाई लिएको। अब यहाँ फर्स्ट टर्म, सेकेन्डमा फर्स्ट टर्मै एन छ, एन यहाँ भयो भने अब हामीले टिएन निकाल्दैनौँ।
कन्फ्युजन हुन्छ। यो टिएन चाहिँ निकाल्दैनौँ र टिएनलाई एन्थ टर्मलाई मैले अब आर्थ टर्म निकाल्छु है त। लेट टिआरभी आर्थ टर्म भनेर मान्यौँ। आर्थ टर्म मानिसकेपछि यहाँ टिआर, पहिला टिएन लेखौँ न, a plus n minus one into d। यो त एन्थ टर्म वालाको फर्मुला हो, एन्थ टर्म्स। अब आर्थ टर्म चाहियो भने त एनको ठाउँमा आर राखिदिने, TR equal to a plus r minus one into d भयो। फर्स्ट टर्म भनेको वान छ, are minus one, D भनेको पनि वान छ। यो गर्दाखेरि one plus r minus one equal to r भयो। भनेपछि टिआर पहिलो टर्म्स, पहिलोको लागि आर लेख्न पाइयो। र अब सेकेन्डको पार्टलाई हेरौँ। सेकेन्ड पार्टमा पनि TR equal to a plus r minus one into d formula मैले लगाएँ। यो एनको ठाउँमा मैले के गरेको छु, आर राखेको छु, त्यति मात्र फरक हो। अब फर्स्ट टर्म भनेको यहाँ एन छ, n plus r minus one into d भनेको चाहिँ कमन डिफरेन्स हो। N minus one minus n गर्दाखेरि एन र एन कट भयो, माइनस वान रहेछ यहाँ, माइनस वान राख्न पायो। अब मल्टिप्लाई गरौँ, n minus r plus one भयो। भनेपछि सेकेन्डको लागि के रहेछ, n minus r plus one हो। अब यहाँ एन भनेको कन्सटेन्ट हो भने आर भनेको आर्थ टर्म हो भनेर बुझ्नु पर्यो। यसलाई अझै मल्टिप्लाई गरौँ, n into r minus r square plus r भयो। यो चाहिँ हाम्रो जेनरल टर्म निस्क्यो। अब जेनरल टर्मलाई सम लगाइदिउँ। एसएन सम निकाल्दाखेरि कसरी गर्यो भन्दाखेरि समेसन टिआर गर्नु पर्यो। एन हुन्थ्यो पछि यहाँ चाहिँ टिआर भयो है। आरको भ्यालु के हो त, वानदेखि एनसम्म हो भन्ने कुरा पनि बुझ्नुपर्छ। केही लेखिएन भने वानदेखि एनसम्म भनेर आफै बुझ्दा पनि भयो। ल एनलाई यतापट्टि राखेँ, समेसन आर, आर भएकोलाई समेसनमा राख्ने हो, अरू चाहिँ कन्सटेन्ट भयो। एन त फर्स्ट टर्म हो, त्यही भएर बाहिर बस्यो। समेसन आर, समेसन आर भए पनि एन भए पनि जे भए पनि अब हामीले यसलाई आरलाई डमी जस्तो मानेर आर समेसन एनको ठाउँमा के लेख्थ्यौँ त भन्दाखेरि समेसन एन भयो भने n n plus one by two लेखे जस्तै समेसन आर पनि r r plus one by two नै हो। यसलाई एन एन प्लस वान टू नै लेख्न मिल्छ। लास्टसम्म एन टर्मसम्मै जाने हो नि त, त्यही भएर आर भए पनि एन टर्मसम्म त्यो भएर आरको ठाउँमा पनि हामीले n n plus one by two लेख्न मिल्यो। त्यस्तै एन स्क्वायरमा जस्तै आर स्क्वायरलाई पनि हामीले n n plus one twice n plus one by six लेख्न मिल्यो है। त्यस्तै अब हामीसँग बाँकी छ लास्टमा समेसन आर छ, समेसन आरलाई पनि समेसन एन जस्तै गरी n n plus one by two लेख्न मिल्यो है। अब हामीले बुझ्नुपर्छ कि समेसन आर भए पनि, समेसन के भए पनि, समेसन ए भए पनि, समेसन एन भए पनि हामीले गर्ने लास्टमा चाहिँ n n plus one by two नै हो। त्यस्तै समेसन आर स्क्वायर भए पनि, समेसन के स्क्वायर भए पनि, समेसन ए भए पनि, समेसन एन स्क्वायर जे आए पनि लेख्ने लास्टमा n n plus one twice n plus one by six हो, अप टु एन टर्मसम्म भएको कारणले गर्दा। अब सबबाट हामीले के कमन लिइदिउँ त भन्दाखेरि एन कमन ल्याउन मिल्ने अवस्था रहेछ भने हामीले n n plus one by two सबबाट कमन आउँदो रहेछ, त्यही भएर n n plus one by two सबैबाट कमन ल्याइदिउँ। बाँकी कति रह्यो त एन एन प्लस वान by टूबाट लिँदाखेरि अगाडि एन बाँकी, पछाडि twice n plus one by three बाँकी र अझ पछाडि चाहिँ वान मात्र बाँकी रहन पुग्यो। फेरि यहाँ प्लस चाहिँ माइनस चाहिँ प्लस भएछ, यति राखिदिउँ। So n n plus one by two यहाँनिर आयो, मल्टिप्लाई एलसिएम लिएर three n minus two n minus one plus three by three LCM लिएर यति काम गर्न मिल्यो। यति गरिसकेपछि n n plus one by six into three एनमा to an घटाउँदाखेरि an plus two मात्र बाँकी, जुन हाम्रो रिक्वायर्ड सम भयो। चेक गर्न पनि मिल्छ, चेक गरी हेरौँ। यसरी हामीले सिक्वेन्स र सिरिज कीर्ति पब्लिकेसनको बुकको सबै क्वेसनहरू सल्भ गरेर सकेका छौँ।